धुमधामसित पाएको हुनाले आमाले होइन पतिदेव मेरो इच्छाले नाम राख्छु भनेर आफ्नो पुत्रको नाम धुन्धुकारी राखेकी थिइन्। धुन्धुकारीको स्वभाव कस्तो? चोर्ने, लुट्ने, पिट्ने, फटा, जति कुकर्म गर्नुपर्ने त्यो सबैले युक्त भएको गोकर्ण। नचाहिने काम जति के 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 हुन्छन् त्यो सबै युक्त भएको त्यस्तो गोकर्ण धुन्धुकारी सधैँ दुःख दिएका कारण आफ्नो पितालाई पिट्ने गरेका कारण दशम स्कन्धको यो श्रीमद् भागवतको दशम स्कन्धको पाठ गर्दा गर्दै जङ्गलमै नारायण हरि त्यहीँ बित्नुभएको प्रसङ्ग थियो है। हो, यसरी आफ्नो पुत्रले आफ्नो माता पितालाई यसरी कुट्छ पिट्छ भने त्यो सही होला त? कदापि हुँदैन। श्लोक छ एउटा, कुपुत्रो जायते क्वचिदपि कुमाता न भवति। पुत्र जतिसुकै मूर्ख होस् तर आमा मूर्ख कहिले पनि हुँदैन। यदि मूर्ख हुन्थिन् भने जन्मिने बित्तिकै अहिले चलेको छ नि, कहाँ उखु बारी मारे, कहाँ त्यो मकै बारी मारे फ्यालिदिएको। यदि त्यसरी फालिदिएको भए त्यो धुन्धुकारीले त्यस्तो कुकर्म गर्न पाउँथ्यो, अर्कालाई दुःख गर्न दिन्थ्यो, यो ब्रह्माण्ड कस्तो भनेर देख्न पाउँथ्यो। त्यस्तै हो। त्यसैले यहाँ पाका धेरैजना हुनुहुन्छ, सायद कसै कसैको पुत्र त्यस्तो हुनसक्छ, अत्यन्त कुकर्मी, घरमा राम्रो काम भनेर गर्दै नगर्ने त्यस्तो हुनसक्छ। त्यसैले कसै कसैले धुन्धुकारी नै भन्थे, ए धुन्धुकारी आयो है मेरो भनेर, त्यस्तो हुन्छ कि। त्यसैले सत्कर्म भनेर कहिले नगर्ने, सधैँ दुःख दिने त्यस्तो धुन्धुकारीले पिता जङ्गलतिर लाग्नुभयो, घरमा आमा र भाइ मात्रै, आमा धुन्धुली, भाइ गोकर्ण। अब आफूभन्दा माथिल्लो स्टेपको कोही पनि नभएपछि तल्लो स्टेपमा त शासन जमाउने भयो। अब त्यस्तो चोर्ने पिट्ने जाहिर केही छैन। अब घरमा भएको धन सम्पत्ति चोर्ने, लाने, बेच्ने, खाने, रमाउने यस्तै हो नि होइन। त एक दिनको कुरा हो, आफ्नै आमालाई पनि ए आमा ए खोइ धन सम्पत्ति कहाँ कहाँ छ ले भनेर पिट्न थालेको। आमालाई नि साह्रै चित्त दुखो। 10 मास 9 माससम्म गर्भमा धारण लिएर बसेको पुत्रले आज जन्मेर ल्याएर खाना देला, पालन पोषण गर्ला भनेको त यसरी चुट्ने र पिट्ने गर्छ, कुखमा लात ल्यान्छ। अरे धिक्कार मेरो जीवन भनेर खेद गर्न थालिन्। भएन, यसरी बाँच्नुभन्दा बरु मर्ने बेस भनेर एक दिन इनारमा गएर आम फालेर मरिदिन् आमा धुन्धुलीले। बिचरा भाइ मात्रै घरमा, अब भाइलाई के छोड्थ्यो, भाइलाई पनि त्यस्तै गरी चुट्ने पिट्ने गर्न थाल्यो। दाजुको यो कुकर्म देखेर भाइलाई असह्य भयो, भएन मातापिता देहावसान भइसक्यो, यो दाजुको छुट्टाइ पिटाइ खानुभन्दा बरु लाग्छ तीर्थयात्रा भनेर गोकर्ण ज्ञानी चाहिँ तीर्थयात्रातिर लाग्नुभयो। घरमा आफ्नो मात्रै साथ छन्, क्या भन्या जस्तो भयो नि, कसैले केही पनि भन्दैन, केही पनि गर्दैन, एकदम बाँधिराखेको यो पशुपतिको हुन्छ नि शिवजीको बाण के, त्यस्तै भइगयो नि उता साँडे ठाडो भाषामा होइन, काइता भयो उसलाई। भाइ पनि छैन, आमा नि छैन, बाउ पनि छैन, मजाले रहन थाल्यो। पूर्व गयो, पूर्वबाट श्रीमती ल्यायो, उत्तर गयो, उत्तरबाट ल्यायो, पश्चिम गयो, पश्चिमबाट ल्यायो, दक्षिण गयो, दक्षिणबाट ल्यायो। कतिवटा हुन थाल्यो श्रीमती? 4वटा, गाउँको पनि एउटा चाहिहाल्यो, 5-5वटा श्रीमती। जता गयो उतै श्रीमती के ल्याएर घरमा राज गर्न थाल्यो। अब त्यो श्रीमती ल्याएर मात्र भएन, तिनीहरूलाई अलिअलि भए पनि खाना त दिनु पऱ्यो, भोक लागेपछि गतगत गरिहाल्छन्, गराउन थाल्छन्। उपाय के अब? चोर्ने, ल्याउने, ढाँट्ने, ए यहाँ यस्तो भएको छ भन, उस्तो भएको छ भन, अर्कालाई छर्कायो, छलकपट गऱ्यो, राति राति गयो चोरो ल्यायो। अब नचोरे त उपाय छैन, यहाँ एउटा पाल्न गाह्रो गाह्रो पर्छ। 10-15 दिन हिँड्यो, बल्ल बल्ल घर गएपछि बल्ल ल्याएर कमायो, अनि बल्ल ल यही हो भन लहरो बुझायो, दिन दिन, नत्र त गाह्रो छ त पाल्न त। यो चाहिँ मैले सुनेको कुरा है, मैले भोग्या होइन फेरि, त्यही भएर भने, त्यही भएर गाह्रो छ पाल्नलाई।
पाँच पाँचवटा श्रीमतीको सङ्गत गर्न थाल्यो। होइन, ओहो हाम्रो यो पति बनाउँदो सदा चोर्छ, सधैँ ढाँट्छ, सधैँ पिट्छ, कुकर्म मात्रै गर्छ, यस्तो तालले त भएन। अब यो धन सम्पत्ति संरक्षण गर्नका निमित्त हामीले कुनै उपाय गर्नु होइन भने त यी त चोर्नी फटा चोरहरूलाई त एक दिन राजाले दण्ड दिनेछन्, थुन्नेछन्। बरु एक दिन यसो यो कामको यो पति बनाउँदो माध्यम भनेर पाँचचोटि बसेर सल्लाह गर्न थाले। अब त्यो दिनभरि चोरेर आएको, चोर्न जानेलाई थकाइ पनि लगाउँदो। एक दिनको कुरा बेलुका उनीहरू घरमा बसेर सल्लाह गर्न थाले, ल हामीले यो सम्पत्ति संरक्षण गर्नका लागि पति बनाउँदोलाई यो यो चाहियो भनेर मागौँ, ऊ लिन जान्छ, ल्याएको दिन बेलुका थकाइ लाग्छ, अनि त्यहाँदेखि हामी चाहिँ यसो सेवा गरे जस्तो गरौँ, अनि त्यहाँबाट डोरीले बाँधेर मारिदिउँ भनेर पाँचचोटि बसेर सल्लाह गर्न थाले। चोर्न गयो, अब कसैलाई चुरो, कसैलाई धागो, कसैलाई पोती, के के हो, कस्तो कस्तो चाहिएको छ। अब उनीहरूलाई भन्ने पनि चोर्ने अर्को छँदैछ, फायो बिटा उसैले खान्छ। ल मागौँ भने चोर्न गएको, ल्याए पनि दिए पनि धुन्धुकारीले सबैलाई बाँडिदियो। अब त्यो आफ्नो भए पो माया हुन्थ्यो। बेस्याका पति कति कति पाँच पाँचवटी छन्, कुन चाहिँलाई माया गर्नु, कुन चाहिँलाई उ गर्नु, छैन, केही पनि गरेन, बसे। ल अब आज चाहिँ पतिदेवलाई दिउँसो सल्लाह गरे अनुसारकै ती बेस्याहरूले मार्ने योजना बनाएका थिए। दिउँसोदेखि नै मार्न थाले। बेलुका आएको पतिदेव सबैलाई ल्याएर बाँडेर बसेको थियो कोठामा। यसो खुट्टा मसारे जस्तो गरेको, उसलाई त आनन्द आएछ, धुन्धुकारीलाई के थकाइ लागेको आनन्द मसुक्क निदा आएछ। त्यसै बखत बेस्याहरूको पालो, डोरीले लाए पासो, खुट्टा नि बाँधेको छ, हात पनि बाँधेको छ, चटपटाउन सक्दैन। मार्दिउँ भनेर कसै कसै थियो, अह मर्दैन धुन्धुकारी। ओहो यो पति बनाउँदो त बलियो रहेछ हौ, त यही भएर पो दिनदिनै चोरेर ल्याएको रहेछ त भने अब के गर्ने भन्दा नजिकै बालिराखेको आगो कोइला उठाएर मारी लहर हालिदियो मुखमा। कोइला तातोले त बल्ल मर्छ नि, बल्ल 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 छटपटाएर धुन्धुकारी मर्यो। धुन्धुकारी मरिसकेपछि अब धनको संरक्षण गर्नलाई जहाँ जहाँबाट आएका थिए ती बेस्याहरू लागे आफ्नो बाटो। त्यो सधैँलाई धुमधामसित बाजा गाजा साथ बजार आएको भए पो ओहो पति मऱ्यो भन्नु दुःख खेद गरेर बस्नु लागे आफ्नो बाटो। बाटोमा ए होइन तिमीहरू कहाँ जान लाग्ने, लोकले सोधेको, ए हाम्रो पति बनाउँदो धन कमाउन गएको छ, हामी चाहिँ लाग्यो भने लास्ट टाइम त आगोको कोइला मुखमा हालेर मारेको पतिलाई भित्रै खाडल खन्ने पुरिदिए। कति महसुर हेर्नुहोस्, आजभोलि यस्तो घटना एक दुईवटा भएको छ, थाहा छ नि। धन सम्पत्तिको लागि श्रीमान विदेशमा, यता बसेछ, छोरा छोरी एकतिर, आफू अर्कैतिर मस्त। कस्तो जमाना आयो कलियुग। भागवतले भनेको कुरा सत्य छ नि होइन? अनि मारिदिए, त्यहीँ गाडिदिए, आफू आफ्नो बाटो लागे। अनि एक दिनको कुरा हो, त्यही गाउँबाट दैव संजोग तीर्थयात्रा गएका रहेछन् गोकर्णको गाउँबाट। गोकर्ण भाइ दाजु धुन्धुकारी दैव संजोग गोकर्णसित भेट भएछ। त्यो तीर्थयात्रीहरूको भनिदिए, ओहो गोकर्ण तिम्रो दाजुलाई त मारिदिए नि। ओहो र भने गोकर्ण बिचरा ज्ञानी, ल भएन, अब त्यसो भए मारिदियो भने त्यसको श्राद्धादि कर्म गर्ने कोही पनि छैनन् भनेर गोकर्णजीले जाँदा जान चौवाई वाइँ गएर श्राद्ध गरिदिन थाल्नुभयो। श्राद्ध गर्नुभयो। घुम्दै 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 जहाँ जानुहुन्छ वहीँ पुग्दै गर्दै श्राद्ध गर्दै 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 फेरि आफ्नै घरमा आइपुग्नुभयो। अब गाउँमा के बसिरहने, आफ्नै घर जान्छु पुरानो ठाउँमा भनेर घरमा जानुभएको। घरमा त केही पनि छैन, घर पनि भत्किसकेको, माकुराले जालो लगाएको, भत्केको केही पनि छैन, घर हो कि जङ्गल हो केही पनि छैन, झाडी छ। भएन, अब आफ्नो पुर्ख्यौली यहीँ हो, गाउँमा जाने साटो पर यहीँ हुन्छ, म साधुलाई के, साधुको न शत्रु कोही केही हुन्छ त, केही पनि हुँदैन नि, केही पनि छैन, अब जान्छु भनेर आफ्नै घरमा जानुभयो। घरमा गइसकेपछि त रात परिसक्यो, त्यो साँझको पख, ल यहीँ बस्छु भनेर गएर बस्नुभयो। यसो निदाउन लाग्नु भएको थियो, गोकर्णलाई त तर्साउन थाल्यो। केले?
हावा रूप भएर आएको छ। एकैछिन भेडो, एकैछिन आगो, एकैछिन भैँसी, अनेक रूप र एकैछिन आउँछ हावा स्वा गरे जस्तो आएको हुन्छ, एकैछिन हुवार हुवार बलेको अग्निको ज्वाला जस्तो आउँछ। गोकर्णलाई डर लाग्यो, होइन के हो यो भनेको, बोल्दैन, केही पनि छैन। अनि आफू तीर्थयात्रा जानुभएको, कमण्डलमा जल लिएछ, हातमा लिएर सञ्जीवनी मन्त्र पढेर छापिदिनु भएको, सङ्केत मात्र गर्ने त बोल्न थाल्यो। ओहो गोकर्ण, म तिम्रै दाइ हुँ, अहम भ्राता त्वदीयोस्मि, म आफ्नै कुकर्मले गर्दा प्रेत भएको छु, मलाई वेश्याहरूले मारिदिए, मेरो आफ्नै कर्मले गर्दा मेरो ब्रह्मत्व नष्ट भएको छ, म प्रेत भएर बसेको छु, म यही हावापान गर्दछु, त्यसैले भाइ मलाई यसबाट छिटो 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 उद्धार गर, उद्धार गर भनेपछि ए हो र भनेर गोकर्णले विचार गर्नुभयो। होइन, मैले त तिम्रा लागि यो अनेकौँ गया श्राद्धहरू, गयामा गएर श्राद्धहरू गरिसके, तिमी अझै मुक्त भएका छैनौ। होइन होइन होइन, मेरो सत्कर्म भनेको तिलको दाना जति पनि छैन, सत्कर्म भनेको एक सयमा एक पनि छैन। कहिले सत्कर्म गरे भए पो हुनु, सयमा 99.99 पनि एक पनि छैन कि सयमा सय नै कुकर्म मात्रै। मैले त सयौँ श्राद्ध गरिसकेँ, तिमी मुक्त भएको छैन भन्दा अह, सयौँ हजारौँ श्राद्ध गरे पनि मेरो मुक्ति हुनेवाला छैन, अन्य कुनै उपाय गर भनेपछि ल ठिकै छ, त्यसो भए म अन्य कुनै उपाय गर्छु, अहिले तिमी आफ्नो ठाउँमा गएर बस भनेपछि तर्साउन छोड्यो। भोलिपल्ट बिहान ग्रामवासीहरू सबै आए, गोकर्ण गाउँमा आएको थाहा पायो, ओहो गोकर्ण आउनुभएछ अरे, गोकर्ण आउनुभएछ अरे भने गाउँमा सबै गए। आइसकेपछि गोकर्ण आएको थाहा पाइसकेपछि गए सबै। अनि गोकर्णले चाहिँ भन्नुभयो, मलाई साह्रै चिन्ता लागेको छ, हिजो बेलुकै गाउँमा जान्थेँ, आफ्नै घरमा बसौँ, ढिलो भइसकेको थियो, तर ढिलो भएको हुनाले यहाँ बस्दाखेरि मलाई गोकर्णले अर्थात् धुन्धुकारीले यस्तो यस्तो रूपमा यसरी तर्सायो भने राति भएको वृत्तान्त सबै सुनाउनु भयो ग्रामवासीलाई। अब यसको उपाय के भनेर सोध्नुभयो। ती ग्रामवासीहरूले भने उपाय त केही पनि छैन, यो त सर्वसाध्य हो, अह थाहा छैन हामीलाई, शास्त्र जान्नेहरू सबै भेलामा कति कसैले पनि बताउन सकेनन्। त यसको उपाय भनेको अब अन्तिम मात्र एउटा उपाय छ, सूर्य भगवानसित सोध्ने हो। ल राम्रो गजब भनेपछि सूर्य भगवानलाई जलहरूको पञ्चामा चढाएर नमस्कार गरेर गोकर्णले सोध्नुभयो, हो भगवान सूर्यनारायण, मेरो दाजुको यसरी प्रेत योनिमा परेको छन् रे, तिनको मुक्तिको लागि के गर्नुपर्छ भनेर सोध्नुभयो। सूर्यनारायणको वेग रोकेर सोधिसकेपछि भन्नुभयो सूर्य भगवानले, ओहो गोकर्ण, श्रीमद् भागवत वाचनम कुरु, श्रीमद् भागवत श्रवण गराएर मात्रै तिम्रो दाजुको उद्धार हुनेछ भनेर सूर्य भगवानले भनिदिनु भयो। अब यस्तो श्रीमद् भागवत श्रवण गराउँदा मुक्ति हुन्छ भने अब श्रीमद् भागवत श्रवण गराउनु पर्यो भनेर गोकर्ण श्रीमद् भागवत श्रवण गराउन लाग्नुभयो। यो 35 अध्याय युक्त भएको श्रीमद् भागवतको सारा कुरा जसरी अहिले सुनाइराखेका छन् हामीले, त्यसै गरी श्रीमद् भागवत श्रवण गराउन लाग्नुभयो। गोकर्णजी भागवत श्रवण गरिरहनु भएको थियो। पहिलो दिनको कथा सकियो, सबभन्दा तलको आँखामा हामीले दिँदै चढाउँदै गएको छन्, पहिलो दोस्रो तेस्रो चारो पाँचौँ गरी भागवत पहिलो दिनको कथा सक्नुभयो। बेलुकी पख तल ग्रन्थि पाट्ट फुट्यो। एवं रीतिले दोस्रो दिनको कथा सकियो दोस्रो आँख्ला, तेस्रो दिनको कथा सकियो तेस्रो आँख्ला, चारौँ पाँचौँ छैटौँ सातौँ, एवं रीतिले यता श्रीमद् भागवत लगाऊ भनेपछि सूर्यवचन अनुसार यता गोकर्णले सप्ताह श्रवण सुनाउन लाग्नुभएको थियो। यस्तै मण्डप सण्डप सजाएर एकदम राम्रोसित ध्वजा पताका राखेर मण्डप बनाउनु भएको थियो। सप्ताह सुन्न सबै आए। अब यता आफ्नो दाइलाई उद्धार गर्नको निमित्त लगाएको हो नि है श्रीमद्भागवत। उसले पनि आयो, बस्ने ठाउँ कहीँ केही पनि देख्दैन। दैव सन्द यस्तै मण्डप बनाएर बाँकी रहेको 7वटा आँख्ला भएको बाँसको टुक्रा चाहिँ हामीले बाँकी रहेको ऊ पर छेउमा लगेर फालेका थियौँ नि, त्यस्तै परेछ त्यहाँ पनि। 7वटा मात्रै आँख्ला भएको बाँसको टुक्रा त्यहाँलाई चट्ट फालिएको थियो। सानो पुवाल रहेछ कि बाँसमा, याद गर्नुभएको थियो यहाँहरूले, कुनै कुनै ठाउँमा पुवाल परेको हुन्छ। त्यो धुन्धुकारी चाहिँ अब यताउति हेऱ्यो, बस्ने ठाउँ कहीँ पनि छैन, सबैजना यस्तै गरी 20-22 जना टन्न बस्यो, त्यहाँ पनि त्यस्तै भएछ। त्यो प्रेतलाई बस्ने ठाउँ रहन्छ। यसो हेर बाँसमा त्यो पुवाल परेर ल म यहीँभित्र बसेर सुन्छु भनेर त्यो धुन्धुकारी चाहिँ त्यो बाँसको पुवालभित्र गएर आनन्दसित बसेर कथा सुन्न थालेछ। यतापट्टि गोकर्णले कथा भनिरहनु भएको थियो, बडो आनन्दसित सुनेको छ यता कथा। यहाँहरू जसरी सबैले सुन्नु भएको छ त्यहाँ पनि त्यस्तै सबैले सुनेको छ। प्रेतले पनि सुनेको छ, भक्तले पनि सुनेको छ, सबैले सुनेको छ। एवं रीतिले कथा भन्दै भन्दै जानुभयो। जल पञ्चामृत अर्घ बिहान हामीले जसरी पूजा गर्छौँ त्यसैले जल पञ्चामृत अर्घ चढाएर पाठ गरेर कथा गरेर भजन गरेर एवं रीतिले पहिलो दिनको कथा सकियो। बेलुका अचम्म भयो, सबैजनाले यस्तै गरी कथा भन्न लाग्यो बेला त्यहाँ हल्ला गरे बेला मैले यहाँ ट्याक्क सुन्छु नि, त्यस्तै भयो क्या। त्यहाँ पनि छेउमा राखेको त्यो बाँसको आँखला चाहिँ पट्ट फुट्यो, त्यति वास्ता भएन। भोलिपल्ट नि यस्तै गरी कथा बिहान जसरी पूजापाठ गऱ्यो, बेलुका नि कथा सक्यो, भोलिपल्ट नै अलि ठुलो छोरले पट्ट गर्छ। ए त्यहाँ छ्यास्स बोल्ने बित्तिकै म यहाँ सुनिहाल्छु नि, त्यस्तै भयो कि वास्तै भएन, ए के पड्क्यो भन्ने ठाने भयो। पहिलो दोस्रो तेस्रो चारौँ पाँचौँ छैटौँ 7 दिनको दिन झन् ठुलो स्वरले पड्क्यो के। सबैजनाले कथा सुनिरहेको त यस्तै गरी गोकर्णले भनिरहनु भएको थियो। ड्याङ्ग पड्केपछि त्यहाँ त ठुलो दिव्य रूप पो आयो। मजाले पहेँलो वस्त्र धारण गरे, तुलसी माला लगाएको, पीत वस्त्र धारण गरे, कमण्डलु ल्या, दिव्य पुरुष पैदा भयो। को त भन्दा त्यही धुन्धुकारी। अनि त्यो फुट्ने बित्तिकै ओह्राएर जब व्यासमा बसेर गोकर्णले भागवत भन्यो, ओहो हो मेरो भाइ तिमी धन्य, भागवत धन्य धन्य, भागवतको जय हो जय हो भनेर भागवतको जय जयकार लाग्न थाल्यो। दाईलाई पनि भाइलाई पनि ओहो भाइ तिमी धन्य रहेछौ, म जस्तो कुकर्मी पापी दुष्ट दुराचारीलाई यो भागवत लगाएर तिमीले मुक्त गरे भाइ, तिमी धन्य रहेछौ, तिमी धन्य रहेछौ भनेर भागवतको पनि जय जयकार लाउन थाल्यो। यता भाइलाई पनि धन्य रहेछ भाइ भनेर जय जयकार लाउन थाल्यो। यत्तिकैमा आकाशबाट पुष्प विमान आयो। पुष्प विमान आइसकेपछि त्यस्तो त्यो धुन्धुकारीलाई चाहिँ विमानमा राखेर भगवानका पार्षदहरूले लिएर जान लागे। कहाँ भन्दा वैकुण्ठ। ओहो ओहो ओहो, के हो यहाँ अचम्म, हामी यहाँ यत्रजना हुनुहुन्छ भागवत सुन्ने, हामी पनि भन्ने यहीँ छौँ, होइन यो एकजनाको लागि मात्र पुष्प विमान आउनुपर्ने अचम्म भएन भन्दाखेरि हरिदासले भन्नुहुन्छ श्रवण भेद भयो, श्रवण भेद भयो, सुन्न त कथा सबैले सुने, यहाँहरूले पनि सुन्नुभयो, सबैजनाले सुन्नुभयो, तर त्यो प्रेतले जस्तो दत्तचित्त भएर शब्द शब्द नछुटाइकन कसैले पनि सुनेन। श्रोता हुन्छन् कस्ता भन्दा तीन किसिमका, यहाँ श्रवण भेद भयो कि त्यस्तै हो। एउटा श्रोता जे भनेको छ आनन्द सुनिरहने, भजन कीर्तन नभए पनि आनन्दसित सुनिरहने एउटा श्रोता। एउटा श्रोता कथा भनिराखेको छ, अलि पछाडि होस् अँध्यारोतिर सुति आनन्द सुतिरह्यो के झुलिरह्यो।
त्यो श्रोता, अर्को सरौता, त्यो होलसेल पसलतिर हुन्छ नि सुपारी काट्ने के कैँची जस्तो, त्यो सरौता सुपारी जस्तै एउटा यहाँ ट्याक्क सुपारी माझमा राखेर ट्याक्क पारो, एउटा उता सिसातिर ठोकिन्छ, एउटा गोडातिर ठोकिन्छ, अर्को गएर आँखातिर लाग्छ। त्यो किन्ना हुने मान्छेलाई तिन चारतिर टडङ टुडङ बज्छ नि, त्यस्तै। यहाँ मैले भनेको अलिअलि यहाँ नि सुनेको छ, ए त्यहाँ हेर्नु कुवाको त्यो पनि आइछ भने उता गफ गर्न नि भ्यायो, ल चप्पल त्यहाँ छेउमा खोलेको थिएँ लाग्यो कि क्या हो अर्कैले भने त्यता गफ गर्न नि भ्यायो, सबैतिर भ्यायो के। ऊ आमा नि आउनुभयो त म आएको सासू पनि आइछन् भने त्यता गफ गर्न नि भ्यायो। त्यस्तो सबैतिर ध्यान लाउने त्यो श्रोता भएन। जसरी धुन्धुकारीले सुनेको छ त्यो श्रोता उसको लागि चाहिँ विमान आयो, लिएर गयो। त्यसैले श्रवण भेद भयो यहाँ। त्यसैले अरूका लागि चाहिँ विमान आएन, धुन्धुकारीका लागि चाहिँ विमान आयो। अब सबैलाई त लिएर जानु पर्यो वैकुण्ठ, भएन भनेर त्यसको केही पछि श्रावण महिनामा फेरि श्रीमद्भागवत लगाउनु भयो। कसले? गोकर्णले। त्यतिखेर चाहिँ सबैजनाले आनन्दपूर्वक श्रीमद्भागवत कथा सुने अनि सबैलाई फेरि पुष्प विमान आयो र सबैलाई वैकुण्ठ लिएर गए। त्यसैले यो श्रीमद्भागवत सप्ताह ज्ञान धन्य रहेछ। यस्तो कुकर्मी, प्रेत, पिशाच, राक्षस आदि अनेकौं रूप र सत्कर्म भनेको गर्दै नगर्ने व्यक्तिलाई त यो श्रीमद् भागवतको श्रवणद्वारा मुक्त गराइयो भने हाम्रा पिता पुर्खाहरूले त्यस्तो कुकर्म त पक्कै गरेका छैनन्, गर्दैनन्। अलि काँचो उमेरमा गरे भने अलि बुढो भएपछि पक्कै गरेका छैन। त्यसैले यदि गरेकै रहेछ भने पनि अधोगतिमा आफ्नो कुकर्मबाट परेका छन् भने यो श्रीमद्भागवत श्रवणद्वारा मुक्ति हुन्छन् भन्दै